मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आजको मार्केट वाचमा हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। लगातार घट्दै आएको सेयर बजार बुधबार भने 17.51 अङ्कले बढेको छ। नेप्से परिसूचक वृद्धि भई 1316.80 बिन्दुमा बन्द भएको छ, जुन अघिल्लो दिनको तुलनामा 1.35% बढेको हो। बुधबार फाइनेन्स बाहेक बाँकी सबै समूहको सेयर मूल्य बढेको छ। कुल 135 कम्पनीको सेयर कारोबार भई 32,05,42,556 रुपियाँको टर्नओभर भएको छ। समग्रमा बुधबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी एसियन सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 26मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी राजकुमार खत्रीबाट।
धेरै दिन पछाडि बजारमा तपाईँको 17 अङ्कले प्लस भएको छ। यसमा धेरै कारणहरू भन्दा पनि जुन किसिमको हिजो एउटा देशवासीको नाममा प्रधानमन्त्रीज्यूको सम्बोधन आयो, त्यसले गर्दा चाहिँ अब चुनाव हुन्छ र आर्थिक माहौलहरू पनि त्यो सँगसँगै बढेर जान्छ भन्ने एउटा चाहिँ इन्भेस्टरमा कन्फिडेन्ट अलिकति बिल्डअप भएर आज चाहिँ मार्केटमा बायर प्रेसर अलिकति पर्न गयो। त्यस कारणले गर्दा आज बजारमा एउटा उत्साह थपिएको छ। 17 अङ्कले चाहिँ तपाईँको चाहिँ मार्केट वृद्धि भएको छ। कारोबार अपेक्षाकृत नभए पनि तपाईँको बायरको सङ्ख्या चाहिँ बजारमा राम्रै थियो। अलिकति सेलरले चाहिँ अब सेयरहरू बिक्री गर्न अब तल्लो रेटमा घटाएर दिन चाहिँ चाहेको स्थिति चाहिँ देखिएन आजको मार्केटमा। त्यस कारणले गर्दा बायर पनि अब जुन अब एक डेढ हप्तादेखिको बजार घटिराखेको थियो, त्यो अवस्थामा बायर पनि उत्साहका साथ अब धेरै बढेर अब माथिल्लो रेटमा गएर किन्न नचाहनु र सेलरले पनि अब एकदमै घटेर सेयर दिन नचाहनु, त्यस कारणले गर्दा पनि बायर र सेलरको चाहिँ अब तपाईँको ट्रान्जेक्सन म्याच भएन। त्यस कारणले गर्दा पनि तपाईँको काम कम जस्तो देखिएको हो। तर तपाईँको 30-32 करोडको कामलाई चाहिँ अहिलेको स्थितिमा हामीले त्यति नराम्रो भन्न मिल्दैन, किनभने हिजो अस्ति 21-22 करोड 22-23 करोडमा पनि झरेको थियो। आज तपाईँको केही न केही रूपमा चाहिँ बजार बढेकै देखिन्छ, इन्डेक्समा पनि र टर्नओभरमा पनि। जेनरली अब प्रधानमन्त्रीको सम्बोधन एउटा तपाईँको बजारमा इस्यु त भयो, त्यो सँगसँगै बजारमा अहिले अब दुई तिनवटा तिन चारवटा चाहिँ तपाईँको आइपिओहरूको पैसा पनि रिफन्ड भएको छ, सिनर्जी हाइड्रो पावरको पैसा पनि रिफन्ड भएको छ, त्यस्तै गरी एसबिआईको पैसा आयो, अब समाताको पैसा आयो। त्यो सँगसँगै अब निकट भविष्यमै एनएलआइसी र तपाईँको चाहिँ फरवर्ड कम्युनिटीको पैसा पनि अब बजारमा फर्किँदैछ। यी विभिन्न कारणहरूले गर्दा चाहिँ बजारमा जुन एक डेढ महिना अगाडिको लिक्विडिटी क्रन्च भन्ने स्थिति थियो, त्यो पनि अब सेटल नै नभइसके पनि कहीँ न कहीँ अब त्यो अलिकति अब आफ्नो लेभलमा चाहिँ आउन थालेको भन्ने कुराहरू पनि हिजो अस्ति नेपाल राष्ट्र ब्याङ्कहरूबाट पनि त्यो कुराहरू आएको हुनाले पनि एउटा चाहिँ अलिकति सहज स्थिति सिर्जना इन्भेस्टरहरूमा त्यो साइकोलोजीले चाहिँ असर गरिरहेको स्थिति देखिन्छ अहिले। डे टु डे प्रेडिक्ट गरेर भन्नुभन्दा पनि यो चाहिँ अब तपाईँको फ्युचर मार्केट हो, तपाईँको भोलिको सम्भावनालाई हेरेर आज इन्भेस्ट गर्ने हो इन्भेस्टरले। त्यस कारणले गर्दा भोलि नै तपाईँको चिजमा परिवर्तन आइदिन सक्छ। परिवर्तन आयो भने फेरि त्यो अपर्च्युनिटीबाट हामी चाहिँ अब पछाडि परिन्छ कि भन्ने साइकोलोजीले सधैँभरि इन्भेस्टरमा तपाईँको काम गरिराखेको हुन्छ। त्यस कारणले गर्दा फेरि भोलिका दिनहरू उज्यालो हुन्छन् कि भन्ने हिसाबले तपाईँको आज चाहिँ अब आशाका किरणहरू सँगसँगै तपाईँको चाहिँ अब इन्भेस्टरमा चाहिँ एउटा किसिमको बाइङको चाहिँ अब लहर आयो। तर फेरि अब हामीहरूको अवस्था भोलि फेरि त्यो चाहिँ अब हुँदैन अथवा फेरि भोलि त्यही कुराले चाहिँ अब स्थितिलाई चाहिँ तपाईँको बदलाव आयो भने फेरि भोलि नै चेन्ज हुनसक्छ। यसको मतलब यो होइन कि अब बजार कन्टिन्यू बढेर जान्छ भनेर कन्फिडेन्टली भन्न सक्ने अवस्था चाहिँ पक्कै छैन। इन्भेस्टरको हिसाबमा अब सधैँभरि एउटा कुरो के हो भने सबैले गेन गर्न सक्ने मार्केट होइन स्टक मार्केट। यहाँ तपाईँको इन्भेस्टमेन्ट गरेपछि उसको इन्भेस्टमेन्टमा असर गर्ने विभिन्न कुराहरू हुन्छन्। त्यसमा उहाँको तपाईँको क्यापासिटी कति हो, तपाईँको 600 इन्डेक्स घट्दै गर्दा पनि उहाँले स्टकमा होल्ड गरेर राख्न सक्नुभयो र भोलि तपाईँको त्यसबाट त्यो कम्पनीबाट आएको डिभिडेन्ड, बोनस सेयरहरू, त्यसले गर्दा अब फ्युचर जुन किसिमको चाहिँ अब कम्पनीले चाहिँ अब गेन गर्ने प्रफिटहरूमा उहाँ तपाईँको चाहिँ अब त्यति बेरसम्म वेट गर्न सक्ने स्थितिमा हो भने उहाँले तपाईँको अझै पनि स्टक मार्केटमा पैसा गुमाउनु भएको छैन। तर अब जो साथीहरू बढी लोनमा आउनुभयो, अब ब्याङ्क फाइनेन्स अथवा अरूको देखासिकी गरेर आउनुभयो, उहाँहरूलाई पक्कै पनि अप्ठ्यारो परेको छ र भोलिका दिनमा पनि अप्ठ्यारो हुन्छ। किनभने बजारमा सधैँभरि नाफा हुन्छ भन्ने अवस्था पक्कै पनि होइन। त्यसको लागि तपाईँको आफ्नो पोर्टफोलियो कसरी म्यानेज गर्ने भन्ने कुरो इन्डिभिजुअली इन्भेस्टरमा नै त्यो कुरो भर पर्छ, न कि मार्केटले उहाँलाई सिक्योर गर्ने होइन। उहाँ आफू कसरी सिक्योर हुने भन्ने प्रश्न चाहिँ उहाँ आफूले नै तपाईँको चाहिँ ख्याल गर्नुपर्ने कुरा, मुख्य कुरा नै त्यही हो।
सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले पछिल्लो समय कालीमाटी तरकारी तथा फलफुल बजारको अवस्था देखाउँदैछौँ। अहिले तरकारीको मूल्य केही सस्तो भएको व्यापारीहरू बताउँछन्। धेरैजसो स्थानीय उत्पादनहरू अहिले यो बजारमा भित्रिएको छ। भारतबाट भने रुख, कटहर र भिन्डी आइरहेको छ, जसको मूल्य अन्य तरकारीको तुलनामा केही महँगो छ। हेरौँ अब क्रममा कालीमाटी तरकारी तथा फलफुल बजारको अवस्था।
समग्रतामा बजारको मूल्यमा गिरावट आएको छ। अहिले यो सिजन हुन त तरकारीको चाहिँ मुख्य सिजन नै हो। यो सिजनमा तरकारीहरू बढी मात्रामा नै आयात हुने गर्दछ र भएका तरकारीहरू नेपालमा उत्पादन भएका तरकारीहरूको चाहिँ खास गरिकन अहिले बन्दा, काउली, गोलभेडा, मुला यस्ता वस्तुहरूको मूल्यमा व्यापक गिरावट आएको अवस्था छ। अनसिजनेबल वस्तुहरू भन्नाले अब करेला, भिन्डी यस्ता वस्तुहरूको मूल्य माथि छ, तर यी वस्तुहरू चाहिँ नेपालमा उत्पादित हुँदैनन्, यो इन्डियामा उत्पादन भएका तरकारीहरू आयातित गर्नु परेको छ। सिजनल तरकारीहरूको मूल्यमा गिरावट आउने र अफ सिजनल तरकारीहरूको मूल्यमा चाहिँ उतार आउने कारणले गर्दाखेरि नेपाली रुपियाँ चाहिँ विदेशी नपुगेको धेरै अवस्था देखिएको छ। बाह्रै महिना बाह्रै काल नभई नहुने तरकारीहरू मध्येमा नाम लिनु पर्दाखेरि 10-12 नामहरू आउँछन्। काउली, बन्दा, गोलभेडा, अब त्यसपछि मुला आयो, अब त्यसपछि आएर चाहिँ आलु प्याज भए यस्ता वस्तुहरू चाहिँ अब कागती भए यस्ता वस्तुहरू चाहिँ बाह्रै महिना बाह्रै काल रुच्छ। सिजन अफ सिजन भन्ने हुँदैन। यिनीहरू एक दिन अथवा एक हप्ता भएन भने पनि तरकारी नै नभएको हाहाकार जस्तो अवस्था रहन्छ। त्यस कारणले गर्दा अरू जस्तो आइटमहरू नभए नि चल्ने आइटमहरू, होटेलहरूको लागि नभई नहुने आइटमहरू अलग पार्टको कुरो भयो, तर आम मान्छेको भान्सामा चाहिँ नभई नहुने आइटमहरू अहिले मैले नाम लिएका आइटमहरू हुन्। यस्ता वस्तुहरू चाहिँ नेपालमै उत्पादित हुने गर्छ। तर चाहिँ कस्तो भइदियो भनेदेखि हाम्रो कुन महिनामा चाहिँ कुन ठाउँमा के उत्पादन गर्दाखेरि चाहिँ उपयुक्त होला भन्ने कुरो प्लानिङ नभएको कारणले गर्दाखेरि जुन वस्तुहरू महँगो छन् त्यो चाहिँ तपाईँको चाहिँ बाहिरबाट मगाउनु पर्ने। इन्डियाबाट अहिले पिरो खुर्सानी आइरहेको छ, करेला भयो, भिन्डी भयो, काँक्रा भए यस्ता वस्तुहरू चाहिँ अलि बढी मात्रामा भित्रिरहेको छ। सलाद गोलभेडा भन्नाले अब ठुलो खाले गोलभेडा भयो, त्यो आइरहेको अवस्था छ, इन्डियादेखिबाट आइरहेको छ। अब आलु प्याज त यसै हुने नै भइहाल्यो, त्यहीबाट आइरहेको छ। कागती त कुरै गर्नु परेन, हाम्रो चाहिँ 90% चाहिँ हामी इन्डियामै निर्भर हुनुपर्ने अवस्था सिर्जना भएको छ।
मुला, काउली, बन्दा यस्ता वस्तुहरूको मूल्य चाहिँ अहिले किसानको तहमा जाने हो भनेदेखि पैसा बचेन भन्ने गुनासोहरू आउँछन्। त्यो चाहिँ ज्यादै नै सस्तो छ। हामीले अहिले मुला तपाईँको चाहिँ 8 देखि 10 रुपियाँ यहीँ कालीमाटीमा बिक्री भइरहेछ भने किसानले कति पायो पैसा पायो होला, त्यो खालको अवस्था। अहिले समर्थन मूल्य भन्छ, तपाईँको परल मूल्य पनि किसानको नउठिरहेका वस्तुहरू छन्। काउली, मुला, बन्दा यस्ता वस्तुहरूमा चाहिँ त्यस्तो खालको अवस्था देखिन्छ। यहाँ व्यापक सस्तो भएको अवस्था छ। अरू अब तपाईँको चाहिँ अरू अब इस्कुस भए, अब यी यस्ता तरकारीहरू चाहिँ अहिले अब तपाईँको चाहिँ सस्तै अवस्था छ। सिमी केही हदसम्म चाहिँ 30-40 रुपियाँको रेन्जमा छ, त्यसको ठिकै हो, त्यसलाई चाहिँ अब भन्नु मिल्दैन। अरू आइटमहरूको अब यो कटर भयो, भिन्डी भयो, परवल भयो, अब चाहिँ आएर चाहिँ करेला भए, यस्ता वस्तुहरूको चाहिँ मूल्य अलि माथि छ, हाई छ। यो चाहिँ तपाईँको यसको झन्डै झन्डै तपाईँको चाहिँ करेला र भिन्डीहरूको चाहिँ मूल्य त 100को रेन्जमा छ। हामी होलसेलमै यस्तो अवस्था छ। कटर अब तपाईँको चाहिँ 50देखि माथितिरको अवस्थामा कटर चाहिँ पाउन सक्छौँ हामीले। यी वस्तुहरू अब आदि सर्व वस्तुहरू अधिकांश वस्तुहरूको चाहिँ मूल्यमा चाहिँ अहिले भनौँ न सस्तो छ भन्ने अवस्था यस्तो छ।
अब क्रममा हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा आज हामी तपाईँलाई विभिन्न पुराना मूर्तिहरू देखाउँदैछौँ। नेपाली कला र संस्कृति झल्कने खालका विभिन्न मूर्तिहरूको माग अहिले विदेशी बजारमा बढी हुने गरेको छ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न मूर्तिहरू।
यहाँ त धेरै खालको मिक्स सामानहरू पाइन्छ। यो ह्यान्डिक्राफ्ट सम्बन्धी हस्तकला अलिकति पहिले 20-30 वर्ष अघि बनेका सामानहरू यहाँ पाइन्छ। मूर्तिमा यो मास्कहरू अलि धेरै किन्छन्। अब यहाँ चाहिँ त्यसपछि सिङ्गिङ बल, अरू यो अनि मूर्ति अनि विभिन्न किसिमका यो हातले बनाएका सामानहरू धेरै छ यहाँ। होइन, यहाँ चाहिँ पहाडी पश्चिम यता बागलुङदेखि पाल्पा अथवा धनकुटा अनि यता तराई र भुटान र टिबेटिनहरू पनि ल्याउँछन्, बेच्न लिएर हुन्छन् यहाँ।
ए खुर्पा, अब ढ्याङ्ग्रो भयो, अब यो ठेकी पुरानो अहिले चल्तीमा छैन, स्टिलहरू चलाउँछन्। त्यो पुरानो चाहिँ गाउँका मान्छेहरूले ल्याएर यहाँ बेच्छन्। यसलाई विदेशीहरूले मन पराउँछ, बटर पट भन्छ, यो लान्छ। अनि अरू सुकुन्दा, यो न्याउरी सामानहरू, वाइन पट, अर्को ल्याम्प सेटहरू, अब विभिन्न किसिमका अब नेवारी भाषामा उनीहरूले अर्कै भन्छ, हामीले चाहिँ इङ्ग्लिसमा भन्दा वाइन पट। अनि भोजपुरतिरकोबाट आएको आङ्खुरा, यो पुरानो जे छ ल्याउँछन् यहाँ, अलिकति टुरिस्टहरूलाई त्यो मनपर्ने हुन्छ। होइन, यो खासै बनाएर ट्याम विभिन्न ठाउँमा यसका हस्तकलाको सामानहरू बनाउने पहाड क्षेत्र हो, तराई क्षेत्रतिर बनाउँछन्। अनि यिनीहरूले बनाएर ल्याउँछन्। अब उनीहरू टाइम लाग्छ होला निकै। पित्तल भनेको बढी यो सिङ्गिङ बल भन्छ, त्यो काँस मिसेर बनाएको हुन्छ ह्यान्ड, त्यो चाहिँ हातले बनाएको हुनाले त्यो हिलिङ पनि भन्छ। सिङ्गिङ बल पनि त्यो मेडिटेसनको लागि अहिले धेरै बिक्छ। मूर्तिको भनेको यो ह्यान्डिक्राफ्ट युरोपियन अमेरिकनहरूले खासै हातले बनाएको ह्यान्डिक्राफ्ट चाहिँ मन पराउँछन् र यो यहाँबाट एक्सपोर्ट लन्डन, अमेरिका, अस्ट्रेलिया विभिन्न देशमा चाइनिजहरूले किन्छन्, एक्सपोर्ट गर्छन्। अब अलिकति यसको नेपालको ह्यान्डिक्राफ्टलाई विशेष गरेर मन पराउँछन्। होल्यान्ड, लन्डन, खासै साउथ अफ्रिका सबै ठाउँमा जान्छ यी सामानहरू। उनीहरूले विभिन्न किसिमका व्यापारीहरू आएर यहाँ मिलाएर लान्छन्। मूल्य यसको हजारबाट 20,000 50,000सम्म छ।
अब क्रममा हेरौँ बुधबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।